पैसालाई अब अहिलेको अवस्थामा 95 लाख अभियान सुरु गर्नुको लागि धेरै समय लाग्छ र थुप्रै समय लाग्छ। त्यति बेलासम्म पीडित व्यक्ति भनौँ उसको कन्डिसनै फरक हुन सक्ला। यदि यो अवस्थामा हजुरलाई हामीले सोध्नु पर्दाखेरि त्यो पैसालाई हामीले पनि यदि तिनीहरूले साँच्चै नेपाली मन हो र ऊ पनि एउटा पीडित हो, भोलि यो पैसा कोषमा रहिरहन्छ, यदि हामीले यो पैसा दियो भने प्रेमलाई बचाउन सक्छौँ भन्ने उनीहरूमा मन पलायो भने त्यो पैसालाई फिर्ता ल्याउनुको लागि के प्रक्रिया, सजिलो प्रक्रिया के छ?
प्रक्रिया त अब तपाईँको होइन, त्यो त तपाईँको परराष्ट्र अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय र राष्ट्र ब्याङ्कको मातहतमा त्यो राज्यले सटाई गरिदिने हो, कुनै संस्थाले सटाई गर्न मिल्दैन।
अथवा हामीले दबाब प्रक्रियाबाट दिने कि अथवा उनीहरूलाई रिक्वेस्ट गर्ने कि पठाउनै नसक्ने अवस्था त नहोला नि, सकिन्छ होला नि होइन?
राज्यका केही नियमहरू छन्, विधानहरू छन् र एकपटक नेपाली पैसा कन्भर्ट भएको पैसा तपाईँले विदेशी मुद्रामा कन्भर्ट गर्दाखेरि तपाईँले अर्थ मन्त्रालयको स्वीकृति लिनुपर्छ, परराष्ट्र मन्त्रालयको स्वीकृति लिनुपर्छ, विदेशी विनिमय दरको जुन एउटा नियमहरू छ त्यसलाई चाहिँ गराउनुपर्छ, कहाँबाट आएको पैसाको स्रोत खुलाउनुपर्छ। राज्यको त यस्तो नीति नियम छ नि, एउटा सामान्य सङ्घ संस्थाले कलेक्ट गरेर राखेको पैसा ल मैले भल्यान पठाउँछु भावनामा बग्ने हुँदैन। राज्यका केही नियमहरू भावनामा बगेर हुँदैनन्, त्यो लामो प्रक्रिया छ एउटा,
तर के छ भने त्यो विषयमा के छ भने परराष्ट्र मन्त्रालयले आफ्नो सबै प्र्याक्टिसहरू गरेर अर्थ मन्त्रालय सबै समन्वय गरेर दूतावास खातामा पठाउन सकिन्छ त्यति मात्र।
सकिन्छ। तर हरिकृष्ण सर
मन
होइन, चाहेको खण्डमा खाने मुखलाई जुङ्गाले छेक्दैन, त्यति हो कुरो।
अनिस खालिङ राईको जुन
चाहेको खण्ड जता नि हुन्छ, यो लामो बहस गरेर हुन्न।
मैले भनेको कहना के हो भने अनिस खालिङ एउटा संस्थाले पैसा हाल्यो भने संस्थाको विधानले दिएन, तपाईँले के गर्नुहुन्छ?
उहाँहरूले चाहिँ सहयोग गर्न चाहनुभयो भने
यस्तो हो, अनिस खालिङ प्रतिष्ठानले दियो भने अब त्यो
तपाईँले त्यही विधानमा फेरि गएको
त्यो प्रतिष्ठानले सरकारलाई दिन सक्यो
पैसा जसरी पनि आउँछ।
खाने मुखलाई जुङ्गाले छेक्दैन, त्यो कुरो चाह्यो भने जे पनि
भने
भन्न खोजेको के हो भने एउटा संस्थाको नियममा परेन भने राज्यले के गर्ने, तपाईँले के गर्ने?
हुन्छ, यो लामो कुरो हुन्न।
अनि अहिले अब
होइन के अब एकछिन सर, एकछिन मैले उहाँको विधानको कुरा मैले ल्याएँ।
उहाँहरूको विधानको कुरा ल्याउनुहोस् न,
एकछिन एकछिन सर, एकछिन
सजिलो छ, एकदम सजिलो छ।
विधानमै टेकेर कुरा गरौँ,
एकछिन।
मैले बुझे अनुसार, मैले योभन्दा पहिला नेपालबाट पैसा आए अनुसार, यहाँ जेलमा बस्ने साथीहरूलाई वकिललाई पैसा आए अनुसार परराष्ट्र मन्त्रालयमा गएर परराष्ट्र मन्त्रालय मार्फत दूतावासको खाता मात्रै पठाउन सकिन्छ,
विधानमै टेकेर कुरा गरौँ।
होइन
अन्त पठाउन सक्यो त्यो भन्दा
अन्त सकिन्न।
होइन, त्यो पठाउने ठिक छ सर, मैले भने उहाँले
नेपाल पठाउनु भन्दा यहीँ दूतावासमा राख्नुहोस् न तपाईँहरूले।
तर
विधानको कुरा गर्नुभयो
भन्न खोजेको त्यही हो मैले।
अनिस खालिङ राई समितिले दिनु पर्यो
होइन, एकछिन है,
दिनु पर्यो भने उहाँको विधान उहाँले
त्यति हो।
विधानको कुरा गर्नुभयो। विधान भनेको के हो? विधान भनेको तपाईँ हामीले बनाएको होइन,
अनि विधानमा लेखेकै छ नि, लेखेकै छ हाम्रो विदेशमा बसेका नेपालीहरूलाई सहयोग गर्छौँ। अनिस खालिङले काठमाडौँ ओर्लेको दिनमा उहाँहरूको भिडियो हामीले हेरेका थियौँ र त्यो पैसा उठाउन हामी पनि लागेका थियौँ।
लेखेको छ नि, आखिर हामीले पनि सहयोग गरेका
र
होइन?
छौँ भने हामीले पनि दबाब कार्यक्रम जानुपर्छ नि यहाँमा।
उहाँले के भन्नुभएको थियो भने झरेको दिन म सकुशल नेपाल आइपुगेँ, म जस्तै विदेशमा यसरी बिचल्लीमा परेका नेपालीहरूलाई सहयोग गर्छु भनेर उसले एनाउन्स पनि गरेको हो। र त्यो चाहिँ प्रतिबद्धता उहाँले यही हाम्रो यो आजको पत्रकार सम्मेलन मार्फत यो पत्रकार जुन प्रतिबद्धता छ नि उहाँले पुरा गरून् भन्दै जुन रामचन्द्र तिमल्सिना बचाउ अभियानमा पनि केही पैसाहरू रहेको र अहिले चाहिँ पनौती नगरपालिकाको अध्यक्ष हुनुहुन्छ भीम नेउपाने आदरणीय दाजु, उहाँले पनि यो प्रेम राई बचाउ अभियानमा सहयोग गर्नुहुनेछ भन्दै त्यसको लागि चितवन सेवा समाज कुवेत विशेष गरी नवीन लोप्चनजी जो अध्यक्ष हुनुहुन्छ उहाँहरूले पहल गर्नुभएको थियो, हामीले पनि साथ सहयोग गरेका थियौँ।
प्रतिबद्धता जनाएको
उहाँहरूले पनि त्यसको लागि प्रेम बचाउ अभियानको लागि त्यो रामचन्द्र तिमल्सिना बचाउ अभियानसँग कनेक्सन गरेर केही सहयोग गरिदिनु भने हामीलाई आशा लागेको छ। तपाईँ केही छ भने भन्नुहोस्।
भन्न खोजेको के हो भने पैसा नेपालबाट फेरि मगाउनु भन्दा तपाईँले यहीँ मातहतमा राखेर सहयोग गर्नुहोस् भन्ने सजेसन हो है, यसमा यसलाई अन्यथा नलिनु होला,
त्यो त यहाँ उठेकै छैन नि त। त्यो त ठिक छ। ल अब
होइन,
किनभने प्रक्रिया
ल ल भएन, अरू
यो त
लामो छ।
लामो कुरा अब हाम्रो प्रतिबद्धता उहाँले जनाउनु
प्रक्रिया हुँदैछ, उठ्दैछ भर्खर।
कोषलाई यसलाई अब उहाँले के
पऱ्यो, सिधिहाल्यो नि, लामो कुरो किन?
अनि हामी एउटा सङ्घ संस्थामा आबद्ध भएको नाताले के भन्न चाहन्छु भने जो जस्तै राई रखा जो समिति मूलको भएको छ अथवा प्रेम बचाउ अभियान अथवा चाहिँ पहिलाको बचाउ अभियानमा हामीले एउटा दबावमूलक कार्यक्रम पनि गर्नुपर्छ।
छ
हामी विभिन्न सङ्घ संस्था प्रतिबद्ध पनि गर्न चाहन्छौँ। हामी प्रेम बचाउनको लागि हाम्रो तर्फबाट, संस्थाको तर्फबाट, व्यक्तिगत तर्फबाट सहयोग गर्न हामी तयार छौँ। तर म अनुरोध के गर्न चाहन्छु भने स्पेसल्ली गरी जातीय संस्थाको हिसाबले जो पैसा रहेको छ त्यो पैसामा कुवेतमा हुने, साउदी, कतार जहाँ पनि हुने राई आयोगका दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्न चाहन्छु, सबै नेपाली दाजुभाइले उठाएको त्यो पैसा हो। हामीले दबावमूलक कार्यक्रम दिएर हुन्छ कि अथवा चाहिँ अनुरोध गरेर हुन्छ कि त्यो पैसा पनि आउनै पर्छ, प्रेमलाई पनि बचाउनुपर्छ, ऊ पनि एउटा नेपाली हो नि। र हामी हाम्रो तर्फबाट हामी सङ्घ संस्थाबाट गर्ने अभियान गर्छौँ, हामी सहयोग गर्न तयार छौँ।
उहाँले
तर ठुलो रकम भएको कारणले गर्दा उनीहरूले यहाँनिर पनि मध्यनजर राख्नुपर्छ कि थुप्रै विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीलाई जसरी उसलाई बचाउ अभियानको लागि त्यत्रो पैसा रकम उठाएको छ, अहिले फेरि त्यसरी चाहिँ नउठ्न सक्ला। मान्छे अहिले डराएका छन्, मान्छेलाई तर्सित बनाएका छन्, सहयोगको नाममा मान्छेले विभिन्न कुरा गरेका छन्।
त्यही दुईवटा अभियानले नै मान्छेलाई तर्साएको छ। त्यसरी बुझौँ न, किनभने अनिस खालिङ राईमा 2 करोड 56 लाख,
त्यसैले म राई दाजुभाइ दिदीबहिनीलाई के अनुरोध गर्न चाहन्छु भने
56 लाख।
तपाईँको रामचन्द्र तिमल्सिना बचाउ कोषमा तपाईँको करिब करिब 80 लाख अहिले पैसा छ। तर रामचन्द्र तिमल्सिना बचाउ कोषमा चाहिँ के छ भने उहाँहरूले नगरपालिकाको पदाधिकारीको नाममा संयुक्त रूपमा राख्नु भएको छ, त्यो चाहिँ दिने भन्नुभएको छ। त्यही भएर यही पत्रकार सम्मेलन मार्फत चितवन सेवा समाजले नि कोअर्डिनेसन गरोस् होइन, र त्यो रामचन्द्र बचाउ कोषसम्म पनि पुगोस् यो कुरा भन्ने कुरा हो। र तपाईँ केही भन्नु छ भने अब
मेरो एउटा अन्तिम प्रश्न छ।
उहाँहरूको विधानमा
नेपाली समाज कुवेतका बुद्धिजीवी, भद्र भलो आदमीहरू, सङ्घ संस्थाका प्रतिनिधिहरू, यत्र पत्रकारका माझमा विभिन्न कुराहरू उठे। मूल समितिमा तपाईँ आफै अथवा कुवेतबाट कोही पनि प्रतिनिधि नभएको स्थितिमा र तपाईँ एउटा व्यक्तिगत रूपमा रकम सङ्कलन गर्दै हुनुहुन्छ, यो तपाईँ पीडितको दाजु आफै पीडित पनि हुनुहुन्छ भने तपाईँले मूल समितिप्रति कतिको उद्धार हुनेमा विश्वास छ र त्योबाट त्यो समितिमा जम्मा भएका पैसाहरूले
पीडितको दाजु पनि बिना हुँदैन भन्ने
भाइलाई, तपाईँको भाइलाई त्यहाँबाट निकालेर लान्छु भन्नेमा विश्वस्त र कानुनी रूपमा उनीहरूसँगबाट पैसा लिने आधार के छ?
यस्तो हो, अब विश्वास भन्दाखेरि चाहिँ अब घरको अवस्था नाजुक र सबैले सरसहयोग गर्दै चाहिँ अब भाइ अवश्य पनि नेपाल फर्काउने सकिन्छ भन्ने म विश्वासमा छु होइन। अब मूल समितिबाट चाहिँ उहाँहरूले प्रतिबद्धता गरे अनुसार अब यो पेपर लामो छ, यो पढेर सुनाउनु होइन।
श्रीमती पनि हुनुहुँदो रहेछ होइन उहाँ प्रेमबहादुर राई।
मूल समितिमा चाहिँ के छ भन्दा हाम्रो जुन समाजसेवी मूल समितिको अभियन्ता अनिता राई होइन, अनि इन्द्रबहादुर राई र पीडितको श्रीमती सरिता राई तिनजनाको नाममा चाहिँ खाता खोलिएको छ र त्यसमा चाहिँ हामी के प्रतिबद्धता गर्छौँ भने पहिला अनिस खालिङ जस्तो हुँदैन भनेर चाहिँ म यहाँ सबै समक्ष म प्रतिबद्धता गर्न चाहन्छु र हुनै पनि दिने छैन म।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, प्रेमकुमार राई पनि तपाईँ हामी जस्तै एउटा बेरोजगारी भएर विदेशमा परिबन्धमा परेका हुन्। हामीले जहाँ जसरी जति सहयोग गर्न सक्छौँ पक्का पनि गर्नुपर्छ। यो मानवीय सेवा हो। सरकार आफ्नो ठाउँमा छ, सम्बन्धित निकाय आफ्नो ठाउँमा छन्, तर हामी मानवीय सेवा गर्ने मान्छे आफ्नो ठाउँमा रहेर मानवीय धर्म निभाउँदै सेवा गर्नुपर्छ।
अन्तिममा के भन्नुहुन्छ? त्यही हो, कुनै पनि अभियानको रकम दुरुपयोग हुने छैन भन्दै सहयोगलाई आह्वान भन्नु
यसको लागि सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट पनि र मरुभूमि हालचालको तर्फबाट पनि सहयोग गर्न हुन अपिल गर्दै यस कुवेतका उपसमितिका संयोजक चक्रबहादुर राईज्यूलाई यस अभियानमा तपाईँ 100% सफल हुनुहोला भन्ने कामना गर्दछु।
उहाँको तर्फबाट
धन्यवाद।
उहाँले अब बन्द गर्ने कार्यक्रम।
हस्, सम्पूर्ण उपस्थित हुनुभएका पत्रकार मित्रहरू लगायत सम्पूर्ण कुवेतवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा उहाँले र उहाँको समितिले गरेका प्रतिबद्धताहरू हामीले सुन्यौँ। हामीलाई विश्वास छ उहाँहरूले उक्त प्रतिबद्धता चाहिँ इमान्दारीका साथ लागू गर्नुभई चाहिँ प्रेम बहादुर कुलुङ राईको सकुशल उद्धार गर्नुहुनेछ र उक्त अभियानको लागि फेरि पनि कुवेतमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, सङ्घ संस्था लगायत सम्पूर्ण समाजसेवी ज्यूहरूले आफ्नो मनलाई पुनः ठुलो बनाएर आफ्नो दिल खोलेर सहयोग गर्नुहुनेछ भन्ने विश्वासका साथ आजको यो कार्यक्रमबाट हामी बिदा चाहन्छौँ। धन्यवाद।
किनभनेदेखि त्यो तपाईँ भने एकदम सही हो। राजकुमार राई।
उहाँको कुरालाई म सहमत गर्छु है।
मेरो